दर्शकवृन्द, के थियो दरबार हत्याकाण्डको रहस्य? अहिलेसम्म हत्याको कारण किन खुल्न सकेन? नेपालको इतिहासमा 2058 साल जेठ 19 गते राति 1:15 बजे दरबार हत्याकाण्ड भएको थियो। नेपालको इतिहासमा काल रात्रि मानिने चर्चित नारायणहिटी दरबार हत्याकाण्डमा राजा वीरेन्द्र सहित 11 जना राज परिवारको मृत्यु भएको थियो। यो घटना घटेको 23 वर्ष बित्यो, तर अहिलेसम्म यो घटनाको रहस्य खुल्न सकेको छैन। उक्त हत्याकाण्डले विश्वलाई नै स्तब्ध बनाएको थियो। नेपालको इतिहासमै सबैभन्दा क्रूर दरबार हत्याकाण्ड नै हो। बाहिर 2500 सेनाहरूको बलियो सुरक्षा घेरा थियो, तर कडा सुरक्षा घेराभित्र उनीहरूको कसरी हत्या गरियो यसको रहस्य खुल्न अझै सकेको छैन। उनीहरूलाई किन मारियो र यसको पछाडि कसको हात छ त्यो खुल्न सकेको छैन। दरबार हत्याकाण्डलाई केलाउँदै जाँदा सत्यको नजिक पुगे पनि खास रहस्यबारे कसैलाई थाहा हुन सकेको छैन। धेरैले देशबाट राजा हटाउन वीरेन्द्र नै प्रमुख कारण भएकाले हत्या गरेको हुन सक्ने अनुमान गरेका छन्। तर हत्या तत्कालीन युवराज दिपेन्द्रले गरेको आरोप लगाइयो। दिपेन्द्रले नै गरेका भए सबै परिवारलाई किन मारे? आफू राजा बनेर देवयानीलाई भित्र्याउने सोचमा उनले हत्या गरेका थिए भने आफ्नो परिवारकै नाश हुने गरी हत्या किन गरे? तर यो केवल दिपेन्द्रमाथि आरोप मात्र थियो। यो केवल एक प्रश्नको रूपमा मात्र सीमित हुन पुग्यो। हत्याकाण्डको रहस्य खोज्ने नाममा राजा वीरेन्द्रको लासमाथि ताण्डव मात्र गरियो। निरीह जनता हेरिरहे, सुनिरहे। उनीहरूको जिज्ञासा अहिलेसम्म पुरा हुन सकेन। मुलुकले आर्थिक तथा राजनैतिक हिसाबले लामो फड्का मारेको छ। राजाहरूको शासन चल्ने देशमा गणतन्त्र आई राजनैतिक दलका नेताहरू राष्ट्रपतिसम्म हुँदै देशले सङ्घीय संरचनामा पाइला टेकेको छ। विश्वकै उत्कृष्ट संविधान 2072 निर्माण भएको छ। हालसम्म दरबार हत्याकाण्डको बारेमा छानबिन हुन सकेको छैन। नेपालका राजनैतिक दलहरूले दरबार हत्याकाण्डको रहस्य लुकाउन खोजेको हुन सक्ने आशंका पनि गरिएको छ। यसलाई खोतल्दै जाने हो भने आज पनि थुप्रै रहस्यहरू फेला पर्न सक्छन्। तर गणतान्त्रिक नेपालका विभिन्न समयमा बनेका सरकारहरूले दरबार हत्याकाण्डको निष्पक्ष छानबिन नगरेर वीरेन्द्रको परिवारमाथि अन्याय गरिरहेको छ। नेपालका कम्युनिस्ट पार्टीहरूले रहस्य लुकाउन खोजेको आरोप समेत लाग्ने गरेको पाइन्छ। देशबाट राजा हटाउनको लागि तत्कालीन नेकपा एमाले र तत्कालीन विद्रोही माओवादीले पूर्व राजा ज्ञानेन्द्र र पारसमाथि हत्याको आरोप थुपारेर आफूहरू उम्कन खोजेको आरोप छ। वास्तवमा यो साँचो हो जस्तो देखिँदैन। नेपालका केही नेता तथा पार्टीहरूले कम्युनिस्ट सरकारलाई कमजोर बनाउनको लागि पटक पटक यस्तो आरोप लगाएको अनुमान गर्न सकिन्छ। उनीहरूलाई शङ्का गर्नु स्वाभाविक जस्तो पनि लाग्छ। उनीहरूले राज्य सत्तामा रहेर पनि न्यायको भोक मारिरहेको दरबार हत्याकाण्डबारे खोजी नीति आजसम्म गरेका छैनन्। दरबार हत्याकाण्डका योजनाकारहरूको साँची गिरिजा प्रसाद कोइराला र प्रचण्ड रहेको भन्ने आरोप समेत लगाइयो। पहिले प्रचण्डले रहस्य जनसंस्था फ्याँक्नको लागि लुकाएको हो भन्ने आरोप खेप्दै आएका पनि छन्। हत्या गर्ने योजना कसको थियो? तत्कालीन समयमा गठन गरिएको उच्च स्तरीय छानबिन आयोगले हत्यामा दिपेन्द्रको संलग्नता रहेको प्रतिवेदन सरकारलाई बुझाएर आफ्नो झारो मात्र टारेको देखिन्छ। अहिलेसम्म पनि राजा वीरेन्द्रको हत्याको पछाडि कसको हात थियो भनेर किन खुल्न सकेन? यदि दिपेन्द्र नै हत्याकाण्डका प्रमुख योजनाकार हुन् भने के कारण दिपेन्द्रले आफ्नै परिवारको हत्या गरे? यो विषयमा प्रतिवेदनले प्रश्न पारेको छैन। छानबिन समितिले पेश गरेको प्रतिवेदन हचुवाको भरमा मात्र तयार पारेको प्रश्न हुन आउँछ। के दिपेन्द्र एक्लैले घटना गर्न सक्छन्? यो असम्भव छ। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले मन्त्री परिषदको आकस्मिक बैठकमा देशवासीका नाममा दिएको एक वक्तव्यमा उनले घटना साह्रै निरीह भएको बताए। वक्तव्यमा उनले घटना कसरी भयो भन्ने प्रश्न पारेनन्। उनले चाहेर लुकाएका हुन् या नचाहेर नभनेका हुन्। वक्तव्यमा घटनाको बारेमा सानो जानकारी समेत समेटिएको थिएन। संवैधानिक राज संस्थामा राजाले गर्ने सबै काम प्रधानमन्त्रीको सल्लाह सुझावमा गर्नुपर्ने हुन्छ। तर त्यत्रो घटनाको छानबिन गर्ने प्रतिबद्धता समेत गिरिजाले देखाएनन्। शव यात्राका क्रममा जनताको ढुङ्गा मुढा सहेका तत्कालीन प्रधानमन्त्री गिरिजा प्रसादले घटनाको सत्य तथ्य जानकारी नखोजेरै जनताको सामु आफै प्रकट हुनेछ भने झैँ यथार्थ परिस्थिति र घटनाको सत्य तथ्य विवरण जनसमक्ष आउनेछ भन्ने विश्वास छ भन्दै उम्किए। उनले पटक पटक दरबार हत्याकाण्डको ग्रान्ड डिजाइन खोलिदिन्छु भन्दै भाषण गरे, तर उनी नखोलेरै संसार छाडेर गए। एकछिन मानौ दरबार हत्याकाण्ड दिपेन्द्रले नै गरेका हुन्। दिपेन्द्रले त्यत्रो काण्ड गर्दासम्म एडिसीहरू कहाँ थिए र के गरिरहेका थिए?
बन्द गरिएको कोठाको झ्यालको ऐना 9 सिसा फोरेर बाहिर आउन सक्ने तालिम प्राप्त एसिडीहरू गोली चलेको सुन्न साथ किन बाहिर आएनन्? एम्बुलेन्समा उपचार गराउन घाइतेहरूलाई उपचारको लागि वीरेन्द्र सैनिक अस्पतालमा ल्याइएको थियो। युवराज दिपेन्द्रले आफ्नो परिवारको हत्या आफैले गरेका हुन् भने उनलाई किन तत्कालीन समयमा राजा घोषित गरियो? त्यसो हो भने हत्यारालाई राजाको दर्जा दिएर सम्मान किन दियो? उनी केवल नाम मात्रको राजा थिए, तर सुरुमा नै मरिसकेका थिए। एकचोटि गहन भएर हेर्ने हो भने दिपेन्द्रलाई हत्याकाण्डमा फसाउन खोजिएको प्रश्न देखिन्छ। दिपेन्द्र र देवयानी बीच प्रेम। सन् 1987 देखि 1990 सम्म दिपेन्द्रले इङ्ल्यान्डको इटन कलेजमा अध्ययन गरेका थिए। त्यति बेला उनका स्थानीय अभिभावक सर जेरेमी बाग्ये थिए। बाग्येकी छोरी देवयानीकी साथी थिइन्। देवयानीलाई दिपेन्द्रले पहिलो पटक उनकै घरमा भेटेका थिए। करिब 12 वर्ष चलेको उनीहरूको प्रेम सम्बन्ध त्यही भेटपछि बसेको थियो। उनीहरूको विवाहको कुरालाई लिएर रानी ऐश्वर्याले अस्वीकार गरेपछि उनीहरूको विवाह हुन सकेन। यही विवादका कारण दिपेन्द्रले राजदरबार हत्याकाण्डको घिनलाग्दो घटना रचेको हुन सक्ने शङ्का गर्ने गरिएको छ। देवयानी यो घटना लगत्तै भागेर नयाँ दिल्ली पुगेकाले यो घटनाको शङ्कामा थप बल पुर्याइएको छ। उनी घटनाबारे मौन बसिरहेकी छिन्। को थिइन् देवयानी? देवयानी तत्कालीन राप्रपा नेता पशुपति शमशेर जबरा र उनकी कान्छी श्रीमती उषा राजे सिन्धियाकी कान्छी छोरी हुन्। उषा राजे भारत ग्वालियरका पूर्व महाराजा जज जीवाजी रावा सिन्धिया र विजया राजे सिन्धियाकी छोरी हुन्। उनकी आमा पनि भारतकी चर्चित राजनीतिज्ञ थिइन्। उनी तत्कालीन राजसंस्थाकी प्रमुख मन्त्री वसुन्धरा राजे सिन्धिया देवयानीकी सानी आमा हुन्। सन् 2001 सेप्टेम्बर 30 मा हवाई दुर्घटनामा निधन भएका भारतका पूर्व मन्त्री माधव रावा सिन्धिया उनका मामा हुन्। उनले देहरादुनको वेलहाम ग्लास हाई स्कुल, अजमेरको मायो कलेज ग्लास स्कुल र दिल्लीको लेडी श्रीराम कलेजबाट आफ्नो पढाइ गरेकी थिइन् भने काठमाडौँ विश्वविद्यालयबाट स्नातकोत्तर उत्तीर्ण गरेकी छन्। दर्शकवृन्द, तपाईँहरूलाई यो घटना सुन्ने बित्तिकै मनमा कस्तो प्रसङ्ग आयो? राज खानदानको हत्या कसले गरेको हो त? तपाईँलाई के लाग्छ? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्न पनि नबिर्सिनुहोला। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय नेपाल।